कान्तिपुर चिप्ल्यो, कान्तिपुरको विश्वसनीयता अब सङ्कटमा गयो। रबि लामिछाने निर्दोष छन्, यिनीहरूले झुक्क्याएका छन्, नाम उनको बजाए, पैसा यिनले बजाए। 12 भाइलाई रबि लामिछानेले घोडा टेकाए, आजबाट घोडा टेकाए। ओठा छाप हुँदैन, हस्ताक्षर हुँदैन। यहाँ त रबि लामिछानेलाई पो ठगेको देखिन्छ त जीबी राईले। पीडित त चाहिँ रबि लामिछाने देखिन्छ। हेर्नुहोस्, यहाँ त रबि लामिछानेले पो मुद्दा हाल्न परेको देखिन्छ जीबी राईलाई। जीबी राईलाई लुकाउने यही ठुला दल मिलेर, म त यो ग्यारेन्टीका साथ भन्छु, अब त यो ठुला दल मिलेर जीबी राईलाई लुकाएको छ र जीबी राईलाई लुकाउने यी ठुला दलले फेरि रबि लामिछानेलाई चाहिँ उनको राजनीति समाप्त गर्नको निमित्त चारैतिरबाट प्रहार गरिरहेछ। अब जीबी राई जीवित नेपाल फर्किन्छन् भन्ने मलाई लाग्दैन। जीबी राई कहाँ छ काङ्ग्रेसको दाईहरूलाई थाहा छ भन्ने, जीबी राई चाहिँ नभन्ने रबि मात्रै भन्ने कारणले गर्दा काङ्ग्रेसकै संलग्नता हो कि जस्तो लागिरहेछ क्या मलाई त। यहाँ जीबीले सहकारी डुबाए भन्दै भन्दैन हो।
जीबी राईले कसको संरक्षण?
अब यहाँ पनि के छ भन्दा अब काङ्ग्रेस खोज्न नसक्ने, आफ्नो भूमिका निर्वाह नगर्ने केही मान्छेहरू चाहिँ घुसपेट गरेर त्यहाँ छिराइएको छ र नारा लगाउन लागेको छ कि जीबी राई कहाँ छ, रबि दाईलाई थाहा छ। अनुसन्धान त कोर्रा हानेर चाहिँ यो रम्तेल थरको मान्छेलाई कोर्रा हानेर चाहिँ अनुसन्धान गर्ने बित्तिकै उसले त दुध दुध पानी पानी उकालिहाल्छ नि। ऋण लिने रबि लामिछाने, किस्ता तिर्ने रम्तेल, कसरी मिल्छ फेरि? र अर्काले लिएको ऋणको किस्ता तिर्न म जान्छु, तपाईँले ऋण लिनु भएको छ, थोरै मलाई माया लाएर म किस्ता गरेर तिर्दिन्छु तपाईँको। लामिछानेले ल्यायो भए त उनी आफै गइहाल्छ नि किस्ता तिर्न।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कान्तिपुर पत्रिका पढ्नुभयो? रबि लामिछाने गृहमन्त्रीले सहकारीको ऋण अपचलन गर्नुभयो तर सत्ताको आडमा उन्मुक्ति लिनुभयो भन्ने कुराहरू आयो।
अब कान्तिपुर पत्रिका यहीँ छ, त्यही भएर तपाईँलाई मैले देखाउनलाई आम दर्शक श्रोतालाई देखाउनुको निमित्त भनेर मैले यो पत्रिका बोकेर आएको छु आज। यहाँ प्रश्न उसले के लेखेको छ भन्दा लामिछाने सहकारीको रकम अपचलन गरेको प्रहरी अनुसन्धानबाटै पुष्टि, सत्ताको बलमा उन्मुक्ति भनेर। यो मलाई जहाँसम्म लाग्छ ओ यो चाहिँ तपाईँको ब्यानर न्युजै होइन।
किटानी नै जस्तो आयो त यो त।
यो कस्तो देखियो भन्दा गृहमन्त्री माननीय रबि लामिछानेज्यू चाहिँ यो सहकारी प्रकरणमा दोषी नै हो भन्ने हिसाबले किटान गरेर लेखिएको जस्तो छ यो, हेर्नुहोस्।
हो।
तर यहाँ के हो, यथार्थ कुरा के हो भन्दा मान्छेले बुझ्नुपर्ने, आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दा यहाँ स्पष्ट अर्को कुरा पनि के लेखिएको छ भन्दा बुटोलको सुप्रिम सहकारीबाट मात्र गोर्खा मिडिया नेटवर्क प्रणालीले 13 करोडभन्दा बढी ट्रान्सफर भएको, रबि लामिछानेको नाममा 2 करोड भनेर लेखिएको शीर्षकमा। अब रबि लामिछानेले लिएको भनिएको 2 करोडमा फेरि यहाँ के लेख्छ भन्दा चाहिँ तपाईँको चाहिँ लामिछानेलाई जीबी राईले ऋण दिलाइदिएका थिए भने सागर केसी र कुमार रम्तेलले एक एक पटक किस्ता पनि तिर्दिएका थिए। राई र केसी फरार छन् भने रम्तेल कास्की कारागारमा छन् भनेर यहाँ प्रश्न लेखिएको छ। हेर्नुहोस्, अब यहाँ दुईवटा कुरो छ। एउटा कुरो कान्तिपुरले यो शुद्ध पाँचौँ पटक ब्यानर न्युज बनाएर खेदिरहेको छ, खेदेकै हो।
खेदेकै हो यो, होइन?
हेर्नुहोस्,
यहाँ त सहकारीको रकम प्रहरी अनुसन्धानबाटै पुष्टि भयो भन्ने कुराहरू लेख्यो नि त उनले।
अब म भन्छु तपाईँलाई, यो पुष्टि गर्छु। त्यस पछाडि एउटा देशको निमित्त काम गर्छु भनेर आउने व्यक्तिको लागि यो देशमा काम गर्न कति कठिन छ भन्ने कुराको एउटा चाहिँ तपाईँको चाहिँ ज्वलन्त उदाहरण यो हो एउटा। दोस्रो कुरो चाहिँ यहाँ प्रष्ट के लेखिएको छ भन्दा यही चाहिँ तपाईँको चाहिँ खबरमा एकापक्ष रबि लामिछानेको सिग्नेचरको कुरा पनि छैन, त्यहाँ औँठा छाप पनि कोही छैन,
ऋणको कागजमा सिग्नेचर औँठा छाप छैन,
ऋणको कागजमा कोही पनि त्यो देखिएन, कुनै पनि देखिएन। अनि नभएको कुरा छैन भनेर यसले लेखेन क्या फेरि। हेर्नुहोस्, त्यो ऋणको कागजमा रबि लामिछानेको औँठा छाप पनि छैन, सिग्नेचर पनि छैन भनेर चाहिँ यसले लेख्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यस कारण
प्रक्रिया पुरा नगरिकन ऋण लिए भनेर उल्लेख गर नि त।
हो। अब हेर्नुहोस्, अब यो प्रक्रियाको सन्दर्भ, अर्को चाहिँ प्रक्रियाको सन्दर्भमा चाहिँ सहकारी छ जीबी राईको, हेर्नुहोस्, अनि भौचर सदर गरेका छन् सागर केसीले, हेर्नुहोस् है, अनि भौचर लगेर जम्मा गर्ने छन् रोशनी गुरुङ, हेर्नुहोस्।
हो, रोशनी गुरुङ जेल जाँदाखेरि, सागर केसी फरार हुँदाखेरि
अब हेर्नुहोस् है यहाँ हो, अब यहाँनिर हेर्नुहोस् है, यहाँ मुख्य कुरो यही छ क्या, रबि लामिछाने त्यहाँ कोही देखेकै छैनन्। हेर्नुहोस्, यहाँ त जीबी राईको सहकारी सागर केसीले सदर गर्ने भौचर रोशनी गुरुङले गएर जम्मा गरिदिने, तर रबि लामिछानेले बुझेको भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित कुरा छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कान्तिपुर आज आफ्नै यो ब्यानर न्युजले गर्दा आफै चिप्ल्यो। हेर्नुहोस्, कान्तिपुर चिप्ल्यो, कान्तिपुरको विश्वसनीयता अब सङ्कटमा गयो। त्यस कारणले गर्दा अब आम जनताले रवि जीबी सहकारी भनिरहँदाखेरि आम सहकारी पीडितहरूले के बुझ्न जरुरी छ भन्दा जे जति मिडियाहरू, जे जति राजनीतिक दलका नेताहरू सहकारीको सन्दर्भमा र चाहिँ तपाईँको त्यसमा पनि रबि लामिछानेको सन्दर्भमा अहिले चाहिँ तपाईँको चाहिँ उनलाई नै दोषी करार गर्ने हिसाबले अदालत नै कान्तिपुर हो भन्ने हिसाबले हेर्नुहोस्, अथवा अदालत नै दलका नेताहरू हो भन्ने हिसाबले उनीहरू लागि परेका छन्। जबकि अनुसन्धान गर्ने निकायले भनेको छ त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ भेटिएको छैन संलग्नता भनेर, तर उहाँहरू पटक पटक के भन्नुहुन्छ भन्दै त्यो अनुसन्धान गर्ने निकायलाई हवाला दिएर फेरि होइन अनुसन्धान गर्दाखेरि त्यहाँ देखिसक्यो दोषी रबि लामिछाने नै हो भन्ने हिसाबले उनीहरू एक करोड चाहिँ तपाईँको कराइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ नितान्त यो चाहिँ पत्र पत्रिका, केही अनलाइन संस्करण, त्यसमा पनि मुख्यतः 12 भाइको ग्रान्ड डिजाइनमा चाहिँ रबि लामिछानेलाई सिद्ध्याउने यो अन्तिम अस्त्र चाहिँ यिनीहरूले आज प्रयोग गरे। अब यो अस्त्रबाट पनि यिनीहरूले चिप्लिसके पछाडि 12 भाइलाई रबि लामिछानेले घोडा टेकाए, आजबाट घोडा टेकाए। हेर्नुहोस्, 12 भाइ अब आजबाट फलात फुलुत गर्न चाहिँ बाध्य भयो, घोडा टेके। अब के लेख्ने होला यिनीहरूले न्युज भोलिबाट? त्यस कारणले गर्दाखेरि बरु के चाहिँ हुनसक्छ भन्दा मलाई आशंका के लाग्छ भन्दा कुतै यिनीहरूले ग्रान्ड डिजाइन गरेर यो काङ्ग्रेसैले पो जीबी राईलाई लुकाएको हो कि।
होइन, यहाँ त्यो अध्ययन प्रतिवेदन भनेर जुन उल्लेख गरिएको छ नि, प्रहरीको अनुसन्धान प्रतिवेदन, रबि लामिछानेको नाम, रकम र कैफियत तथ्यसहित उल्लेख भए पनि मुद्दाको प्रतिवादीको सूचीबाट नाटकीय रूपमा गायब पारियो भनेर आयो नि त समाचार।
अब उसले पहिलो कुरो त्यहाँ यो सबै होइन ऋण लिएको, ऋण लिँदाखेरिको हस्ताक्षर अथवा औँठाछाप सबै छाप्न सक्नु पर्थ्यो आज। हेर्नुहोस्, त्यो छैन।
ए, ऋण लिएको भए औँठा छाप खै
सबै हुन्छ त, औँठाछाप हुँदैन, हस्ताक्षर हुँदैन। यहाँ त रबि लामिछानेलाई पो ठगेको देखिन्छ त जीबी राईले। हेर्नुहोस्, यहाँ त पीडित त चाहिँ रबि लामिछाने देखिन्छ। हेर्नुहोस्, यहाँ त रबि लामिछानेले पो मुद्दा हाल्न परेको देखिन्छ जीबी राईलाई। हेर्नुहोस्, समातेर ल्याएर किन चाहिँ मलाई चाहिँ तपाईँको यसो गुमरामा राखिस् भनेर। त्यस कारण यहाँ रबि लामिछाने पनि चाहिँ तपाईँको यो सुप्रिम सहकारीबाट पीडित अथवा चाहिँ तपाईँको चाहिँ जीबी राईबाट पीडित देखिन्छन्।
होइन। जस्तो कान्तिपुरले त त्यो प्रहरीको अनुसन्धानको बेसमा यो समाचार लेख्यो, उसले के भनिदियो भने 257 पेजको अभियोग पत्रमा 7वटा फरक पृष्ठका 9 ठाउँमा रकम, मिति, खातासहित नाम छ, 28 जना प्रतिवादी बनाउँदा उनलाई उन्मुक्ति दियो भन्ने कुराहरू उल्लेख गर्यो।
अब यस्तो छ, अरूको के छ भन्दा अरू चाहिँ सहकारीसँग सम्बन्धित कर्मचारीहरू छन् होइन, सहकारीको चाहिँ ऋण समितिका छन्, सहकारीको कार्य समितिका छन्, तर रबि लामिछाने त्यहाँ कुनै पनि छैनन्। पहिलो कुरो एउटा। दोस्रो कुरो यो कस्तो पनि हुन्छ भन्दा कतिपय ठाउँमा चाहिँ घटना पनि घटिरहेछ। बैङ्कमा अथवा सहकारीमा खाता खोल्दाखेरि अथवा चाहिँ कुनै प्रयोजनले मान्छेले नागरिकता दिन्छ फोटोकपी, तर त्यो नागरिकता फोटोकपी उनीहरू दुरुपयोग गरिरहेका हुन्छन्। हेर्नुहोस्, धेरै देखिया छ। हेर्नुहोस्, यहाँ सहकारीहरूमा पनि आइरहेको छ समाचारहरू, त्यहाँ त कोही पनि अहिले त नागरिकताको फोटोकपी दिने पनि भएको छैन।
त्यो खालको आइरहेका पनि छन् समाचारहरू,
हेर्नुहोस्, त्यो दुरुपयोग भइरहेछ।
तर त्यो डकुमेन्टहरू त भेटेको भनेको छैन।
यहाँ पनि हो, यो पनि छैन।
फेरि
फेरि यहाँ त्यो डकुमेन्ट पनि भेटिया छैन। हेर्नुहोस् है, केही भेटिया छैन, आधिकारिक केही कुरा भेटिया छैन।
नाम उल्लेख छ, ठेगाना उल्लेख छैन।
ठ्याक्कै हो, मात्र के छ भन्दा नाम छ, ठेगाना छ। अब नाम र ठेगाना त एउटा रिप्युटेड मान्छेको नाम र ठेगाना चाहिँ तपाईँ ऊ त बिग्नी भयो। हेर्नुहोस्,
त्यसलाई यहाँ लगेर जोडेर हेरेको छ नि, गोर्खा मिडिया नेटवर्कसँग रबि लामिछानेको जोडाइ र त्यही जोडाइसँग रहेर रबि लामिछानेको नाममा जीबी राई, अनि नाम त्यो जोडिसके पछाडि अटोमेटिक उनै हुन् भन्ने कोणबाट यसरी तान्न खोजिएको त।
अब यहाँ हेर्नुहोस्, तपाईँले यसको निमित्त पहिलो कुरो हरिवंश आचार्यको एउटा अन्तर्वार्ताको क्लिप आएको छ, तपाईँले त्यो हेर्नु जरुरी छ आम जनताले। हेर्नुहोस्, त्यहाँ उहाँले के भन्नुभएको छ भन्दा यो सन्दर्भमा उहाँले प्रश्न पार्नु भएको छ क्या, उहाँले पनि बुझेको कुरा चाहिँ र हाम्रो बुझाएर हरिवंश आचार्य वरिष्ठ कलाकारको बुझाइ एउटै छ। हेर्नुहोस्, त्यहाँ पनि उहाँले चाहिँ के भन्नुभएको छ भने रबि लामिछाने भनेको यङ इनर्जेटिक र डाइनामिक लिडर हो। उसले यति छोटो समयमा यो किसिमको प्रगति गर्दै गयो, त्यस पछाडि ठुला दलहरूको अरूको आँखा लाग्न थाल्यो। यो टाइपको उहाँको कुरा गर्दै जाँदाखेरि अन्तिममा ग्यालेक्सी टेलिभिजन, उनी त चाहिँ तपाईँको चाहिँ एउटा गुडविल प्राप्त व्यक्ति थिए रबि लामिछाने होइन। त्यस पछाडि ग्यालेक्सी टेलिभिजनले अफर गर्यो। हेर्नुहोस्, अनि उनी गए, हेर्नुहोस् राम्रो व्यक्ति थिए, ट्यालेन्ट थिए, अफर गरे, उनी गए। अनि त्यो मालिकले तिमीले कसरी पैसा कमाएर ल्याएर टेलिभिजन खोल्यौ भनेर सोध्ने कुरा पनि भन्यो रबि लामिछानेले, जुन कुरा हामी पटक पटक भनिरहेको थियौँ नि, यो कुरा त हामीले नै भनिरहेको थियौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले पनि यही लफजमा के भन्नुभएको छ भन्दा यो चाहिँ नयाँ आएकालाई काम गर्न नदिन सिद्ध्याउनको निमित्त गरिएको डिजाइन जस्तो भन्ने भावमा चाहिँ उहाँको पनि त्यहाँ कुरा आएको छ। भनिसके पछाडि तपाईँहरूले के बुझ्नुपर्छ भन्दा यो देशमा काम गर्छु भन्ने, देशको प्रगति हित उन्नति सोच्ने, ऊ भीमसेन थापा पनि सेरिएर मर्न पर्यो। हेर्नुहोस्, अरू अरूको पनि त्यस्तै छ इतिहास। राजा चाहिँ तपाईँको वीरेन्द्र दरबारभित्रै चाहिँ तपाईँको चाहिँ वंशनाश हुन पर्यो। हो, त्यस कारणले मदन भण्डारीको त्यो परिस्थिति भयो। अहिले पनि यिनीहरू के गर्न खोज्दैछन् भन्दा चाहिँ तपाईँको जीबी राईलाई लुकाउने, यही ठुला दल मिलेर, म त यो ग्यारेन्टीका साथ भन्छु, अब त यो ठुला दल मिलेर जीबी राईलाई लुकाएको छ र जीबी राईलाई लुकाउने यी ठुला दलले फेरि के गरिरहेछन् भन्दा रबि लामिछानेलाई चाहिँ तपाईँको उनको राजनीति समाप्त गर्नको निमित्त चारैतिरबाट प्रहार गरिरहेछन्। र अर्को कुरा मलाई पनि के पनि लाग्छ भन्दा अब यसरी चाहिँ तपाईँको यो घटना अगाडि बढ्यो कि यसरी गिजलियो कि अब जीबी राई जीवित नेपाल फर्किन्छन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, जीबी राई जीवितै नेपाल फर्किन्छन् भन्ने चाहिँ ठुलो आशंका गर्न सकिन्छ।
होइन, जीबी राई नफर्किँदाखेरि त देशभरका यी सहकारी पीडितहरूको त अरबौँ रकम डुब्ने भयो। उनलाई त आकाश पातालबाट खोजेर ल्याउँछु भन्नुभएका गृहमन्त्रीले जसरी ल्याउनु परेन र अब
अब यो त हेर्नु न, देख्नु भएन, अब चाहिँ प्रतिपक्ष दलका नेताहरूले पनि त सबैले कसरत गर्नु पर्दैन यो सन्दर्भमा, सत्तापक्षले कसरत गर्नु पर्दैन। प्रधानमन्त्री के गर्दै हुनुहुन्छ यो सन्दर्भमा? अरू चाहिँ तपाईँको विभागीय कर्मचारीहरू के गर्दैछन् त? हेर्नुहोस्, सरकारले के गर्दैछ, परराष्ट्र मन्त्रालयले के गर्दैछ त? रेड कर्नर नोटिसको कुरा छ, हो सुन्नु न, रेड कर्नर नोटिसको कुरा छ, परराष्ट्र मन्त्रालय अन्तर्गत जानुपर्ने होला पत्र मलेसियन सरकारलाई, होइन?
होइन, मूल दायित्व त गृहमन्त्रीकै हो नि।
खै त चाहिँ तपाईँ अगाडि बढेको कुरा भन्नुहोस् त। त्यस कारणले गर्दा तपाईँ के मान्नुहोस् भन्दा यिनीहरू आफैले, यी पुराना दलहरू आफैले जीबी राईलाई लुकाएका छन् र जीबी राईलाई लुकाएर चाहिँ तपाईँको रबि लामिछानेलाई एक कुरो चाहिँ तपाईँको धामिरहेका छन्। त्यो बाहेक अरू केही होइन। यो हलो अड्काउने र चाहिँ तपाईँको चाहिँ
हिजो सत्तामा नहुँदा अथवा भनौँ प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न खडा गर्ने त रबि लामिछाने नै हुनुहुन्थ्यो कि गृहमन्त्री अथवा सरकारले जीबी राईलाई पक्रिन चाहेन। आजको दिनमा त सत्ताको चाबी त उहाँसँगै छ। अब मान्छेहरू भन्दैछन् रबि लामिछाने पक्रिन चाहनुहुन्न अथवा जीवित फर्काउनै चाहनुहुन्न अथवा जीबी राई चाहिँ सकुशल नेपालै आइपुग्दैनन् अथवा जीबी राई गायबको गायब पारिन्छन्। के खालको परिस्थिति हो क्या यो?
अब यस्तो हो, अब यो चाहिँ राष्ट्रिय समस्या भनेर आयो। हेर्नुहोस्, जीबी राई भन्ने मान्छे उनले सजिलै आत्मसमर्पण गरेर र के के भएको त्यो भित्र सबै कुरा पारदर्शी ढङ्गले भएको कुरा भनिदिएको भए देशभित्र आएर यो चाहिँ उनकै निमित्त पनि भलो हुन्थ्यो र चाहिँ तपाईँको चाहिँ आम जनताको निमित्त जो सहकारी पीडित छन् उनका निमित्त पनि भलो हुन्थ्यो। जसरी इच्छाराज तमाङ भागेनन्, हेर्नुहोस्, उनी चाहिँ आत्मसमर्पण गरे र अहिले जेलमा बसेका छन्। अब के कति चाहिँ जायज जथाबाट उनले तिर्नुपर्ने हो त्यो तिर्छन्। हेर्नुहोस्, कानुनी प्रक्रियामा गयो एउटा त्यो। जीबी राईले पनि उनको कति सम्पत्ति छ त्यो सम्पत्तिबाट चाहिँ तपाईँको जायज जथाबाट तिर्न पर्ने नै हो। त्यस कारणले गर्दा उनले आएर आत्मसमर्पण गरेर राज्यलाई अनुसन्धानको निमित्त थप सहयोग पुर्याउनु उहाँको धर्म पनि हुन्थ्यो। तर फेरि पनि म के भन्छु भन्दा यो चाहिँ म त ग्यारेन्टी भन्छु, अब यो पुराना दलले नै लुकायो जीबी राईलाई, जीबी राई आफै लुकेका होइनन्। र
त्यसो भए त नयाँ दलले त जसरी नै सार्वजनिक गर्नु पर्यो नि, गृहमन्त्रीले जसरी निकाल्नु पर्यो।
हो अब हो त्यसको निमित्त अब परराष्ट्र मन्त्रीले पहल गर्नु पर्यो नि त। परराष्ट्र मन्त्रीले मलेसिया सरकारलाई, मलेसियाको सरकारलाई पत्रचार गर्नु परेन? अब त परराष्ट्र मन्त्रीको चाहिँ हातमा गयो नि त यो कुरा त। खै त परराष्ट्र मन्त्रालयबाट के भयो अहिलेसम्म, प्रगति के हो परराष्ट्र मन्त्रीको? र मन्त्रालयले के के गर्यो? पत्रको उत्तर के आयो मलेसियाबाट? पत्र पठाइएको भन्ने थियो, उत्तर के आयो? हो, यो सबै कुराहरू हेर्दाखेरि अब यदि दुईवटा कुरा छ क्या यहाँ। एउटा कुरा यत्तिकै चाहिँ यो घटना डिसमिस गर्न खोज्दा पनि आम जनता चाहिँ तपाईँको चाहिँ सडकको बास हुन्छ। हेर्नुहोस्, यो त गर्नै पर्दैन, जनता सडकमा आइसके हेर्नुहोस् नाराबाजी गरेर, चाहे त्यो चाहिँ तपाईँको चाहिँ विभिन्न पार्टीसँग सम्बन्धित होस् अथवा केसँग सम्बन्धित होस्, अब चाहिँ नाराबाजी गरेर सडकमा आउन थालिसक्यो जनता, एउटा कुरो।
होइन, जनता त आइसके, सडकमा उत्रिसके अहिले। हो,
दोस्रो कुरो फेरि राज्यले पनि त चाहिँ तपाईँको जनतालाई राज्य छ भन्ने प्रत्याभूति त दिनु पर्यो नि।
होइन? अब भोलि आज सहकारी डुब्दाखेरि सहकारीको मालिक यसरी भाग्ने, भोलि चाहिँ विकास ब्याङ्क डुब्ला मालिकहरू यसरी भाग्ला, कमर्सियल ब्याङ्क डुब्ला भोलि, हेर्नुहोस् यहाँ हल्ला चलाइरहेछन् फलानु फलानु ब्याङ्क भाग्दैछ भनेर। अनि के गर्ने जनता चाहिँ सबै सडकमा रुने,
देशै डुब्ला नेता भाग्लान्।
अनि नेता भाग्ला हेर्नुहोस्। अनि अब यो सबै डुब्दै गइसकेपछि अर्थतन्त्र कोल्याप्स भइसकेपछि त देशै डुब्छ, अनि देशै डुब्ला अनि नेता भाग्ला फेरि सुटकेस बोकेर श्रीलङ्का जस्तो। अनि जनता चाहिँ माटो गोबर खाएर बस्ने त, जनता जहिले नि सडकमा, व्यवस्था परिवर्तन गर्दैन नि सडकमा, व्यवस्था फर्काइदिन नि सडकमा। अस्ति त एउटा चाहिँ तपाईँको चाहिँ सडकमै चाहिँ एकजनाको त मृत्यु पनि भएछ हेर्नुहोस् रापारापाको आन्दोलनमा। अनि जनता चाहिँ जहिले पनि सडकमा चाहिँ तपाईँको चाहिँ हुने बास हुने, अनि नेता चाहिँ जनताको ढाडमा टेकेर अनि सदनमा जाने, सडकबाट सदनमा, सदन हुँदै चाहिँ तपाईँ सरकारमा हो। त्यस कारणले गर्दाखेरि यहाँ के छ भन्दा यो मुख्य कुरो त सरकार उत्तरदायित्वविहीन भएर हो यो भएकै हेर्नुहोस्। र अर्को कुरो भनेको सहकारी, अधिकांश ठुला सहकारीहरू, त्यसमा पनि विशेष त 10वटा सहकारीको कुरा आइरहेको छ हेर्नुहोस्। अहिले मुख्यतः धेरै चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँ बचत डुबाउने सहकारी भनेर 10वटाको नाम आइरहेछ। यो 10वटै सहकारीमा कतिपय सहकारीमा चाहिँ तपाईँको चाहिँ एमालेका मान्छेहरूको नाम आइरहेछ, कतिपयमा काङ्ग्रेस समर्थित आइरहेछ, कतिपय अरू अरू पार्टीका समर्थितका पनि नाम आइरहेछ। त्यही भएर यो सहकारी अथवा यस्ता ठगी धन्दा चलाउनेहरू कुनै पनि दलको संरक्षण बिना यो गर्नै सक्दैनन् हेर्नुहोस् हो।
जीवी राईले कसको संरक्षण?
अब यहाँ पनि के छ भन्दा अब काङ्ग्रेस खोज्न नसक्ने, आफ्नो भूमिका निर्वाह नगर्ने, अनि एक कुरो चाहिँ जीवी राई चाहिँ नभन्ने रवि मात्रै भन्ने कारणले गर्दा काङ्ग्रेसकै संलग्नता हो कि जस्तो लागिरहेछ क्या मलाई त हेर्नुहोस्। त्यसले गर्दाखेरि जीवी राई कहाँ छ काङ्ग्रेसको दाईहरूलाई थाहा छ भन्ने लागेको छ क्या मलाई त हेर्नुहोस्।
जीवी राईको खास विषय काङ्ग्रेसलाई मात्रै थाहा छ, त्यही भएर उनले जीवी भन्दैन रवि भन्छ।
हो, काङ्ग्रेसलाई मात्रै थाहा छ, रवि भन्छ खालि, जीवी भन्दै भन्दैन। हेर्नुहोस् जीवीसँग के त्यस्तो माया प्रेम छ उसको, जीवी भन्दै भन्दैन, जीवीले सहकारी डुबाए भन्दै भन्दैन। हेर्नुहोस् सङ्घीय संसदमा नि एक दिन भनेर सुनिएको छैन, खालि के भन्छ भन्दा फलाना फलाना सहकारीमा हाम्रो चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको संलग्नता देखियो मात्र भन्छ, आरोप मात्रै लगाइरहन्छ। भनिसके पछाडि जीवी राई कहाँ छ काङ्ग्रेसका दाईहरूलाई थाहा छ, काङ्ग्रेसका दाईहरूलाई अनुसन्धान गर्ने बित्तिकै जीवी राई कहाँ हुन्छ त्यो थाहा भइहाल्छ हेर्नुहोस्। होइन भने एक कुरो चाहिँ यसरी चाहिँ सबै मिलेर जनता त सबैको साझा हो नि हेर्नुहोस्, सबै नेताहरूको जनता हो नि, अनि सबैको साझा हो भने सत्तापक्ष प्रतिपक्ष सबै मिलेर चाहिँ ल्याउने प्रयत्न त गर्न पर्यो नि।
जीवी राईले नेपाल ल्याउने
हो होइन भने ऊ दुर्गा प्रसाई भनिरहेको छ मलाई जिम्मा दियो भने हाम्रा केटाहरूले 7 दिनमा ल्याउँछन्
यो पाटोमा चाहिँ अहिलेको सरकारका गृहमन्त्रीले ल दुर्गा प्रसाईलाई जिम्मा दिने अथवा भनौँ उताबाट त्यो चाहिँ इन्टरपोल मार्फत प्रहरी मार्फत झिकाउने, यो पाटोमा हाम्रो प्रगति यति यति भयो, यति यति गऱ्यौँ भन्ने कोणबाट जनतालाई आश्वस्त पार्न सक्नु भएको छैन नि त।
हो। अब यसमा गृहमन्त्रीज्यूले पहिलो कुरो त राज्यको समस्या एउटा सहकारी मात्रै होइन, उहाँसँग ठोकिएको समस्या चाहिँ यो भयो, राज्यका अरू धेरै समस्याहरू समाधान हुँदै गइरहेको छ र त्यो ऐन मौकामा यो कुरा पनि बाहिर आउँछ, आउनै पर्छ। हेर्नुहोस् है, जीवी पक्राउ गर्नै पर्छ, कुनै पनि हालतमा जीवी राईलाई चाहिँ तपाईँको पक्राउ गर्नै पर्छ र पक्राउ गर्न सक्ने गृहमन्त्री भनेको रबि लामिछाने नै हो, अरूले झन् पक्राउ गर्नै सक्दैन, अरू त चाहिँ बिकिहाल्छन् झन्।
त्यसमा जीवी पक्रिन्छन्।
हेर्नुहोस्
त्यसो भए अहिलेसम्म चाहिँ किन हुन्न?
हो। अब त्यसमा चाहिँ उनले काम गर्दै गइरहेका छन्, प्रक्रिया कहाँ पुगेको छ होइन, हामीले बुझेअनुसार परराष्ट्र मन्त्रालयमा गएर अड्किया छ त्यो, अथवा परराष्ट्र मन्त्रालयलाई उताबाट चाहिँ उत्तर आएन, अथवा उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यति पुछेन, के हो कुरो, अथवा ल्याउन नमिल्ने प्रक्रिया के हो, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ अब एकपटक कमसेकम चाहिँ गृहमन्त्रीज्यूले पनि पत्रकार सम्मेलन गरेर अनि परराष्ट्र मन्त्रालयबाट पनि एउटा पत्रकार सम्मेलन गरेर चाहिँ तपाईँको यो विषयमा प्रश्न पारिदिन पर्यो कि बाहिर आएका हल्लाहरू त हामी विभिन्न सुनेका छौँ, तर सरकारकै आधिकारिक कुरा चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयलाई थाहा हुन्छ कि गृह मन्त्रालयलाई थाहा हुन्छ, यो दुईवटा मन्त्रालयले कोअर्डिनेसन गरेर चाहिँ आधिकारिक कुरो के हो, प्रगति कहाँसम्म पुगेको छ, जीवी राई जीवित अथवा मृत के हो। अब जीवित भन्ने कुरा त अब आइजी साहबले भनिसक्नु भएको छ, हेर्नुहोस् मलेसियामा उनी भएको कुरा चाहिँ जानकारीमा आछ भनेपछि त जीवितै छन् उनी मलेसियामै, तर अब छन् भने ल्याउन नसक्नुको कारण के हो पनि त खुलाइदिनु पर्यो। हो यो चाहिँ अलिकति भ्रममा चाहिँ जनता छन् फेरि हेर्नुहोस् है। त्यस कारण हामीले आश गरेको गृहमन्त्री, अनि गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ कतै चाहिँ तपाईँको चाहिँ यो कुरालाई चाहिँ अगाडि नबढाउनु पो चाहनु भयो कि भन्ने जनतामा चाहिँ निराश छ, एउटा चाहिँ तपाईँको शङ्का छ, आशंका छ।
तर त्यो आशंका दूर गर्न पनि हेर्नुहोस् है, यतिको हिम्मतिलो गृहमन्त्री जसले ठमेललाई 24 घन्टा, दरबारमार्गलाई 24 घन्टा ओपन लगायतका अरू पनि चाहिँ तपाईँको चाहिँ सवालमा चाहिँ तपाईँको काम गर्दै गइरहेको गृहमन्त्रीले अब जनतालाई पनि चाहिँ तपाईँ आश्वस्त गराउने हिसाबले, सहकारी पीडितलाई आश्वस्त गराउने हिसाबले चाहिँ अब एक दुई दिनभित्रैमै भएका प्रगतिहरू सुनाइदिँदा राम्रो हुन्छ। हेर्नुहोस्, जनताहरू आश्वस्त हुन्छन् प्रगति हुँदै रहेछ भनेर र हामी गर्दैछौँ भनेर पनि उहाँले भन्नुपर्छ। र जसरी हुन्छ तपाईँकोहरूको चाहिँ तपाईँको एक रुपियाँ पनि बचत डुब्न दिँदैनौँ, त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् भन्ने वातावरण पनि गृहमन्त्रीज्यूले चाहिँ त्यो प्रस्तुत गरिदिनुपर्छ हो। त्यसको चाहिँ हामी अपेक्षा गर्छौँ। तर यी काङ्ग्रेसले अरूहरूले भने जस्तो जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर नारा लगाइरहेको थियो क्या, हेर्नुहोस् बुटोलतिर त्यो नारा सुनिन्थ्यो। यो सबै के भन्दा प्रायोजित कुराहरू हो, यसमा कुनै सत्यता छैन।
कि पीडितहरू प्रायोजित हुन्
पीडितहरू प्रायोजित भनेर मैले हो, पीडितको नाममा के मान्छेहरू त्यहाँ प्रायोजित भएर नाराबाजी गरेका छन्, सबै होइन।
कि पीडितको नाममा प्रायोजित?
हेर्नुहोस्, केही मान्छेहरू चाहिँ घुसपेट गरेर त्यहाँ छिराइएको छ र नारा लगाउन लागेको छ कि जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ।
अब एउटा विषय चाहिँ तपाईँलाई प्रष्ट रूपमा गृहमन्त्रीसँग तपाईँ कनेक्सनमा हुनुहुन्छ, ठ्याक्कै उहाँको संलग्नता कुन हदसम्म जनतालाई उहाँले पनि प्रश्न पारिदिनु पर्ने पार्नु भएको छैन। त्यो हिसाबले तपाईँलाई जति सूचना छ त्यो चाहिँ ठ्याक्कै दिनुहोस् त। कान्तिपुरले ठ्याक्कै रबि लामिछाने दोषी नै हो, सत्ताको बलमै मात्र उन्मुक्ति पायो भनेर उसले दाबी किटानै गरिदिइसक्यो प्रहरी अनुसन्धानको प्रतिवेदनको पार्टलाई लिएर। अब तपाईँले अघि अर्को एउटा पाटो पनि केलाउनु भयो कि ल्याप्चे खै त्यसो भए हस्ताक्षर खै भन्ने पनि भन्नुभयो। सामान्यतया हामी कुनै सहकारीमा ऋण लिन गयौँ, 1-1.5 लाख रुपियाँ मात्रै लिन गयौँ भने 5,000 लिन गयो भने पनि त्यहाँ पहिला ल्याप्चे लगाउँछ, फोटो टाँस्छ, हस्ताक्षर गराउँछ, अनेकन गर्छ, साक्षीको को राख भन्छ, त्यो कुराहरू गर्छ।
हो,
रबि लामिछानेको हकमा यो कहीँ कतै पनि देखिएको छैन। त्यसो भए उनको संलग्नता मैले यस्तो यस्तो गरेँ यो यो काम भन्ने कुरोबाट किन यो जोडिँदैन, ठ्याक्कै बताइदिनुहोस्।
यसमा दुई तिनवटा कुरा है। यसमा गृहमन्त्रीज्यूसँग मेरो पटक पटक कुरा हुँदाखेरि मैले यही विषयमा चाहिँ ठ्याक्कै कुरा गरेको छैन हेर्नुहोस्। तर मलाई के लाग्छ भन्दा Gorkha media network, Galaxy television र सहकारीका कुराहरू हेर्नुहोस्, म यो जोडेको कुरा यति हो, कनेक्सनै यही हो। र सहकारीबाट पैसा ल्याएर गोर्खा मिडिया नेटवर्कमा चाहिँ तपाईँको लगानी गरेको कुरा हेर्नुहोस्, यही हो कुरा हेर्नुहोस् यथार्थ। अब के हो अर्को कुरा के हो भन्दा चाहिँ तपाईँको चाहिँ यहाँ देखिएको कुरा चाहिँ रबि लामिछानेको इमेजलाई हेर्नुहोस्, उहाँको गुडविललाई ग्यालेक्सी र चाहिँ तपाईँको जीबी राईले प्रयोग गर्न खोजेको चाहिँ हो। हेर्नुहोस्, त्यो चाहिँ प्रष्ट देखियो कि रबि लामिछानेको नाम बजाएर हेर्नुहोस् दीर्घकालमा चाहिँ तपाईँको चाहिँ असर पर्दा पनि रबि लामिछानेलाई नै चाहिँ तपाईँको चाहिँ अलिकति कहीँ न कहीँ दाग लगाउन सकियोस् भन्ने अथवा के हो उसको नियत हेर्नुहोस्। तर उसले चाहिँ त्यहाँ प्रष्ट चाहिँ के देखिन्छ भन्दा रबि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ गुमरामा राखेर हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ उनको नागरिकताको फोटोकपी दुरुपयोग गरेर चाहिँ यी काम कारबाहीहरू भएको जस्तो मलाई लाग्छ एउटा।
त्यसो भए किर्तीमा किन जानु भएन?
दोस्रो कुरा हो, अब यहाँनिर हेर्नुहोस्, यो यही कुरामा चाहिँ
रबि लामिछानेले यदि त्यस्तो गरिरहेका छन्, आफ्नो नाम लिएर चाहिँ गलत तरिकाबाट उनीहरूले ऋण लिइरहेका छन् भने किर्ते प्रकरणमा ती व्यक्तिहरू विरुद्ध आज उहाँको हातमा पावर छ, उहाँ निर्दोष हुनुहुन्छ भने त्यो बाटोमा किन जानुभएको छैन?
होइन, पावर त भए पनि नभए नि कसैलाई जबरजस्ती दोष लगाइन्छ भने जानै पर्छ न्यायको ढोका ढोकढोकाउन। हेर्नुहोस्, हो त्यसको निमित्त उहाँले के सोच्नु भएको छ त्यो अर्को पाटो भयो। तर तपाईँ हामीले सिधा सादा हेर्दाखेरि चाहिँ व्यवहार, जीबी राईले गरेको व्यवहार र आज उनीमाथि लागेको लालछना र उनी आफै चाहिँ तपाईँको चाहिँ स्वविवेकले स्वयं उनको आत्माले भनिरहेछ कि म निर्दोष छु भनेर, उनको फेसियल एक्सप्रेसन कहीँ डिम छैन र उनले भनिरहेछन् कहाँ आएर बहस गरौँ, म त्यहाँ बहस गर्न तयार छु,
संसदमा मलाई बोल्न मात्र देऊ भन्नुभएको छ उहाँले।
हो बोल्न मात्रै देऊ भन्नुभएको छ। हेर्नुहोस्, यति मिनट यति सेकेन्ड भन्नुभएको छ उहाँले।
9 मिनट 18 सेकेन्ड।
हो, त्यस कारणले गर्दा यो हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा उनीलाई अन्याय भएको देखिन्छ,
रबि लामिछानेमाथि अन्याय भएकै छ।
अन्याय भएको देखिन्छ। त्यस कारणले गर्दा कृत्य गर्यो फसायो भनेर रबि लामिछाने जानुपर्ने ठाउँ चाहिँ छ। फेरि हेर्नुहोस्, उहाँ जानै पर्छ त्यसको निमित्त चाहिँ। अब उहाँ अब अहिले चाहिँ गृहमन्त्रीको रूपमा हुनुहुन्छ, अब जीबी राई पनि अब पक्राउ परिसकेका छैनन्। अब पक्राउ परिसके पछाडि कानुनी प्रक्रिया जाने कुरा होला, अथवा अब अहिले नै चाहिँ तपाईँको चाहिँ मान्छे नभेटिकन त फेरि कसरी चाहिँ भन्ने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि जीबी राई पक्रिने बित्तिकै यो सम्पूर्ण समस्या छुमन्तरको आधारमा समाप्त हुन्छ।
हो, अब यहाँ बाहिर के भन्दैछन् भने ल अब मानियो तपाईँले दिनुभएको एउटा तर्कमा केमा प्रष्ट दम छ भने व्यक्तिले आफूले गर ल्याप्चे हस्ताक्षर केही नगरिकन ऋण आएन, भलै त्यो ट्रान्सफर गर्नेले गलत नियत राखेर अथवा नाम भजाएर ट्रान्सफर गरो पनि होला, त्योसम्म पनि मानियो। तर जीबी राई पक्राउ परे भने अथवा सागर केसी जो अहिले फरार छन् त्यो सुप्रिम सहकारीको, तिनी पक्राउ परे भने यो खेला कसले खेलाएको रहेछ भन्ने कुराहरू प्रश्न आउँछ भन्ने छ। त्यो अवस्थामा यदि गृहमन्त्रीको नाम आयो भने
दुईवटा कुरो छ यसमा। पहिलो कुरो हामी आयो भने भन्नेतिर नजाउँ। हेर्नुहोस्, किन नजाउँ भन्दा यहाँ एकजना रमतेल थर्का त पक्राउ परेका छन्, उनको त बयान लिइरह होला।
हो,
हेर्नुहोस्, हो उनले भन हो रमतेल पक्राउ परिसके पछाडि अहिले त गोर्खा मिडिया नेटवर्कमा जम्मा 3 जना छन्।
त्यही त उनले पनि त प्रश्न हो, यो विषय पनि त आएको छैन,
हेर्नुहोस् सेयर होल्डर, एउटा जीबी राई, एउटा कुमार रम्तेल, अर्को चाहिँ तपाईँको गोर्खा मिडिया नेटवर्क भनेर चाहिँ त्यो 3वटा छ। हेर्नुहोस्, रवि लामिछानेको नाम छैन, उनी राजनीतिमा आइसके पछाडि।
छैन। हो,
अब त यहाँ त जीबी राईलाई समात्नै पर्दैन क्या, अनुसन्धान त कोर्रा हानेर चाहिँ यो रम्तेल थरको मान्छेलाई कोर्रा हानेर चाहिँ अनुसन्धान गर्ने बित्तिकै उसले त दुध दुध पानी पानी उकालिहाल्छ नि।
यदि ऋण लिएको छैन भने उसले किन रवि लामिछाने किस्ता तिरो?
किन किस्ता तिर्यो? हेर्नुहोस्, यहाँ किस्ता तिरेको पनि छ भने भनिएको छ, दुई दुई किस्ता होइन।
हो हो
अब यसैबाट पनि के पुष्टि हुन्छ भन्दा ऋण लिने रवि लामिछाने, किस्ता तिर्ने रम्तेल, कसरी मिल्छ फेरि? र अर्काले लिएको ऋणको किस्ता तिर्न म जान्छु, तपाईँले ऋण लिनु भएको छ, थोरै मलाई माया लाएर म किस्ता गरेर तिर्दिन्छु तपाईँको। त्यस कारणले गर्दा यहीँबाट किन के पुष्टि हुन्छ भन्दा रवि लामिछाने निर्दोष छन्, यिनीहरूले झुक्क्याएका छन्। हेर्नुहोस्, नाम उनको बजाए, पैसा यिनले बजाए। हेर्नुहोस्, अनि त्यो भएर किस्ता तिर्न जाँदैछैन आफै नै। हेर्नुहोस्, रवि लामिछानेले ल्यायो भए त उनी आफै गइहाल्छ नि किस्ता तिर्न, यिनले तिर्दिन पर्थ्यो त। त्यस कारण नाम उनको बजाए रविको, पैसा यिनीहरूले बजाए। यो कुरा त अर्को प्रकरणबाट पनि पुष्टि हुन्छ क्या। रवि लामिछानेले 2 महिना अगाडि यो पत्रकार सम्मेलन गरेर यो ग्लोबल आइएमई बैङ्कको भौचरको सन्दर्भमा कान्तिपुरले यसरी नै छापेको थियो।
हो
त्यो छाप्दाखेरि उहाँले पत्रकार सम्मेलन गरे, ग्लोबल आइएमई बैङ्कले त्यहाँबाट प्रष्ट फोनमा संवाद पनि भयो, 1 करोडको कुरा आयो त्यति बेला।
हो हो
हेर्नुहोस्, तमसु गरेको ल्याप्चे पनि आयो। हेर्नुहोस्, त्यति बेला त सिग्नेचर आयो, ल्याप्चे सबै आयो, भौचर पनि आयो, तर बैङ्कमा गएर बुझ्दाखेरि सबै छ, पैसा आएर रवि लामिछानेकोमा।
हो
यति फटारै छ क्या यो जीबी ग्रुप अफ कम्पनी भन्ने। हेर्नुहोस्, ल्याप्चे नै गर्दा त पैसा हाल्दैन भने यहाँ नाम मात्रै लेख्दाखेरि पैसा हालिदियो होला त भने क्या।
हजुर
त्यही यसबाट पनि के बुझ्नुपर्छ भन्दा रवि लामिछाने निर्दोष हुन्, उनलाई फसाइएको छ। आम जनताले बुझुन् कि यो दुईवटा प्रकरण तपाईँले बुझ्नुभयो भने यसलाई मसिनो ढङ्गले केलाएर हेर्नुहोस् त, एउटा ग्लोबल आइएमई बैङ्कको भौचर प्रकरण तमसुकै गर्दा पनि पैसा नहालिदिएको रवि लामिछानेको खातामा, त्यहाँबाट बुझ्नुहोस् कति फटा रहेछ यो जीबी राईहरू भन्ने यो समूह, कि रवि लामिछानेलाई कसरी फसाउन खोजेका रहेछन् भन्ने कुरा। उता तमसुक गर्न लागिसक्यो, पैसा हालिदिँदैन। अब यहाँ त नाम मात्रै हालिदिन्छ, तमसुक पनि छैन, अब पैसा चाहिँ किस्ता अब तिर्छ फेरि गएर। हेर्नुहोस्, किस्ता तिर्न चाहिँ आफू जान्छ फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै के हो भन्दा यस्तो गाउँघरमा धेरै भएको छ अहिले।
त्यसो भए जीबीको डिजाइनभित्र रवि फसेका हुन्
सक हो जीबी रम्तेल र चाहिँ तपाईँको चाहिँ सागर केसीको डिजाइनमा रवि लामिछाने फसे। हेर्नुहोस्, यिनीहरूले फसाइदिए। हेर्नुहोस् रवि लामिछानेलाई।
होइन? यो सहकारी प्रकरणमा रवि लामिछानेले नि त आफूले गरेका गए भरेका अथवा रहेका कामहरूमध्ये यति यति चाहिँ यस्तो यस्तो हो, यो यस्तो यस्तो हो, यति सहकारीमा जोडियो अथवा जोडिएन, अथवा यो सहकारीको मलाई नामै थाहा छैन, अथवा यो के हो भन्ने विषय त उहाँले पनि त प्रष्ट रूपमा अगाडि त राखिदिनु भएको छैन नि त। अगाडि जति आयो आयो।
तपाईँलाई म दुईवटा घटना भन्छु, दुईवटा उदाहरण दिन्छु। तपाईँ र मैले चाहिँ तपाईँको दुईजनाले नै पैसा हालेर एउटा गाडी किन्यो, गाडी राम्रै चल्यो, दुर्घटना पनि भएन। हेर्नुहोस्, केही भएन, चलिरहेको थियो। तपाईँलाई के लाग्यो भन्दा होइन अब दुईजना मिलेर साझ भएर गाडी नकिन्नु, म हट्छु सेयर होल्डरबाट भन्नुभयो तपाईँले। त्यति बेलासम्म गाडी सकुशल चलिरहेछ है। जब तपाईँले आफ्नो पैसा पनि लिएर जानुभयो, मलाई चाहिँ तपाईँको सम्पूर्ण जिम्मेवारी थुपारिदिएर तपाईँले छोडेको भोलिपल्ट गाडी दुर्घटना भयो। हिजोसम्म तपाईँ म थियौँ, बुलुक दुईजनाको नाम छ, त्यति बेला दुर्घटना भएको छैन है फेरि। हेर्नुहोस्, तर मैले लिने बित्तिकै सकार्ने बित्तिकै दुर्घटना भयो, अनि मैले तपाईँलाई दोष लाउनु मिल्छ?
रबि लामिछाने त्यो टेलिभिजनमा हुँदाको बखतसम्म त टेलिभिजन राम्रै चलिरहेछ, हेर्नुहोस् सकुशल चलिरहेछ। जब उनले छोडे त्यसपछि दुर्घटना हुन सुरु भएको छ क्या। त्यहाँ टेलिभिजनको कुरा पनि यो हो, त्यहाँ लगानीको कुरा पनि यो हो एउटा। अर्को कुरो भनेको चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा हाम्रो गाउँ समाजमा तपाईँ हामीले ठ्याक्कै अहिले चाहिँ तपाईँको कानुनको दफा पल्टाएर चाहिँ तपाईँको चाहिँ न्याय अन्यायको हेरे जस्तो गाउँ समाजको कारोबारमा त्यो हुँदैन। हेर्नुहोस् हरिजी, कतिपय कुरा सापटीमा चल्छ, मुखले चाहिँ तपाईँको व्यवहारमा चल्छ, फलाना व्यक्ति यतिको लागि यति दिँदा हुन्छ, उसले तिर्छ भन्ने हुन्छ, त्यहाँ कागज सागज केही पनि हुँदैन। हेर्नुहोस्, कतिपय सन्दर्भमा साक्षी पनि बसिन्छ गाउँघरमा, हेर्नुहोस् होइन। ल चाहिँ तपाईँको चाहिँ ल तपाईँ जस्तो विश्वासिलो मान्छेलाई भनिन्छ, तपाईँको चाहिँ दिइन्छ पनि, हेर्नुहोस् नागरिकतै पनि चाहिँ तपाईँ फोटोकपी पनि दिइन्छ फलाना प्रयोजनको निमित्त भनिसके पछाडि। त्यहाँदेखि यी सबै कुरा चाहिँ के हुन्छन् भन्दा कतिपय व्यवहारिक कुरा हुन्छ, हाम्रो जनजीविकाका कुराहरू, कतिपय कुरा चाहिँ कानुनी पाटोका कुरा हुन्छ। ओ साथी सङ्गत भइसके पछाडि अलि अप्ठ्यारो महसुस भइसके पछाडि अथवा अप्ठ्यारो परेको सन्दर्भमा एउटाले अर्कोलाई सहयोग गर्दाखेरि धोकै खाइन्छ भनेर त कहाँ सहयोग गरिन्छ त नि। हेर्नुहोस्, तर अब उनले पनि पाठ सिके, रबि लामिछानेले पनि, अब उनी चेते, उनी मात्रै होइन, यो त नजिर बस्यो, अब त सबै चेत्न पर्ने भयो कि तपाईँले पनि के चेत्न पर्ने भयो भन्दा तपाईँ कहीँ ठुलै चाहिँ तपाईँको चाहिँ मिडिया हाउसमा काम गर्न जानुभयो भने मेरो मालिकले कहाँबाट लगानी ल्याएर चाहिँ मिडिया हाउस सञ्चालन गर्यो भनेर तपाईँले त्यो सोधेर पो पहिला अब जागिर खान जानुपर्ने स्थिति भयो त ठुल्ठुला बिग मिडिया हाउसमा त। किन भन्दा यहाँ त के छ भन्दा यी 12 भाइहरूमध्ये कतिपय भाइहरूको त कतिपयले स्विट सेयर ल्याएको छ, हामीलाई थाहा छ, कति ठाउँबाट स्विट सेयर ल्याएको छ। हेर्नुहोस्, 4-5 दिन लगातार चाहिँ तपाईँ न्युज हानेको छ, ब्यानर न्युज बनाएर, अनि फेरि स्विट सेयरमा आएको छ, अनि चाहिँ तपाईँ सेटलमेन्ट गरेको छ। हामीलाई थाहा छैन कति मिडियाका साहुहरूको क्यासिनोमा स्विट सेयर छ, कलेजमा स्विट सेयर छ, केबल कारमा स्विट सेयर छ, हामीलाई थाहा छैन। होटलमा स्विट सेयर छ, हामीलाई थाहा छैन। धेरैको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अरू त्यति मात्रै होइन, रात्रि चल्ने डान्स बारहरूमा ठुल्ठुला चाहिँ तपाईँको चाहिँ ठुला ठुला अरू त्यो करोडौँ खर्च भएका गरेका ठाउँमा कति ठाउँमा चाहिँ सेयर छ हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भन्दा एउटा व्यवहारिक पक्ष हुन्छ, एउटा कानुनी पक्ष हुन्छ, अर्को चाहिँ तपाईँको मिसन पत्रकारिता हुन्छ। हेर्नुहोस्, अहिले नेपालमा धेरै मिसन पत्रकारिता छ। हेर्नुहोस्,
कान्तिपुरले अहिले गरेको मिसन पत्रकारिता हो।
एक्ज्याक्टली यो कान्तिपुरले आजसम्म जति गरिरहेछ रबि लामिछाने विरुद्ध खेदेको कुरा, यो त 1 2 3 मिसन पत्रकारिता हो। हेर्नुहोस्,
कान्तिपुर के मिसन बोकेर हिँडिरहेको छ रबि लामिछानेमाथि?
अब हेर्नु न तपाईँ उहाँको सम्पत्ति शुद्धिकरण गरौँ न, कान्तिपुरको सम्पत्ति कति रहेछ, कैलाश सिरियाको सम्पत्ति कति रहेछ, नेपाल सरकारले शुद्धिकरण गर्ने हैसियत राख्नु पऱ्यो नि।
ए गाली बेइज्जती मुद्दाको चाहिँ नि त्यसो भए पेशी चढो कि कान्तिपुरले रबि लामिछाने विरुद्ध लेख्छ?
हानिहाल्यो। हेर्नुहोस्, ऊ चोलेन्द्र शमशेर जबराले भने होइन, मैले भने हो र, बरु कैलाश सिरियालाई लगाएर प्रधान न्यायाधीश बनाइदिउँ सर्वोच्चको। कसले भने? पूर्व प्रधान न्यायाधीशले भनेको। किन त्यस्तो भने होला पूर्व प्रधान न्यायाधीशले, बुझ्नुहोस् त तपाईँ। अनि अजय सुमार्गीको एउटा क्लिप सुन्नुहोस् त, अजय सुमार्गीलाई के गरे, कतिसम्म गरे भन्ने कुरा। त्यस कारणले गर्दा उसले यस्तो गर्छ, तर आफ्नै घटना चाहिँ लुकाउँछ। 2072 साल पुस 1 गते शनिबारको दिन बिहानको घटना के हो? सम्भव सिरिया र उनको साथी अरू दुईजना चाहिँ तपाईँको केटीहरू कहाँ गए? त्यो दुईजना केटीहरू माइतीहरूको कार दुर्घटना के हो? त्यो 6100 नम्बरको कार दुर्घटनाको कुरो के हो? अब चाहिँ त्यसको फाइल खुल्छ, हेर्नु होला। अब कान्तिपुरले बढी खेद्यो नि, अब त्यसको फाइल खुल्छ, हेर्नु होला। त्यस कारणले गर्दा यो मिसन पत्रकारिता गर्नु हुँदैन, रिसर्च पत्रकारिता गर्नुपर्छ। त्यही भएर भैरव रिसालले अस्ति भन्दै हुनुहुन्थ्यो एउटा पत्रकार चाहिँ तपाईँको चाहिँ पत्रकारसँग अन्तर्वार्ता दिँदाखेरि, अहिले यो चाहिँ पत्रकारिता छैन, यो पैसाकारिता छ, यो पर्चाकारिता छ। हेर्नुहोस्, प्रचार गर्नुपर्ने छ। हेर्नुहोस्, भएन भएका कुराहरू यस्तरी कि आज गरे यस्तरी प्रचार भयो नि, आज देशभरि प्रचार गर्नुपर्ने छ। अर्को भनेको पैसा कमाउनु पर्ने छ। हेर्नुहोस्, यी सबै पैसा र प्रचारमा लागेका छन्। त्यही भएर आज पत्रकारिता पत्रकारिता जस्तो छैन। आज 12 भाइ भन्ने ट्यागलाई सबैले हो भन्न पर्ने स्थिति छ। हेर्नुहोस्, 12 भाइको के छ नियत भन्दा यही हो भन्न पर्ने स्थिति छ। यिनीहरू मिसन पत्रकारिता गर्छन्, होइन भने 4-5 पत्रिका बेचेर मान्छे यहाँ चाहिँ अरबपति खरबपति हुन्छ। 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ आफ्नो स्थापित त्यो बनाउन सक्छ। त्यस कारणले गर्दा यो सबै चाहिँ के छ भन्दा मिसन पत्रकारिता छ। अब मलाई लाग्छ यो प्रकरणबाट चाहिँ कान्तिपुर नमजाले चिप्ल्यो, नमजाले चिप्ल्यो र गृहमन्त्री सामु चाहिँ घोडै टिक्यो। अब घोडै टेक्न बाध्य भयो कान्तिपुर। के भन्दा उनले यति कमजोर समाचार छाप्यो कि जुन समाचारमा न ऋण लिएको रबि लामिछानेको फोटो टाँसिएको कुरा आयो, फोटो पनि टाँसिन्छ हेर्नुहोस्, 5000 लिँदा सहकारीबाट फोटो टाँस्छ क्या त्यहाँ, ल्याप्चे लगाउन लाउँछ, 3 पुस्ते खोज्छ हेर्नुहोस्, नागरिकताको फोटोकपी खोज्छ, सिग्नेचर हान्न लाउँछ, त्यसमा पनि 4-5वटा पाना ठिक पार्छ त्यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा नितान्त एउटा व्यक्तिमाथिको प्रहार हो। एकजना व्यक्ति सञ्चारकर्म गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ ए हामीभन्दा पछाडि आएर सञ्चारकर्म गर्ने अनि भन्दा हामीभन्दा माथिल्लो तहमा पुग्ने, यो सबै ईर्ष्या हो। नेपालीहरू ईर्ष्याले जाने भयो कि। त्यही भएर त्यो काभ्रेमा हेर्नु न, काभ्रेको एउटा चाहिँ त तेमाल हो कि कहाँ, ल हेर्नुहोस् त बोधिचित्त कति हरामी छ नेपाली जाति के, यस्तो के अर्कोले चाहिँ कमाएकै देख्न हुने।
बोधिचित्त
त्यो बोधिचित्तको बोर्ड वार्षिक 3 करोडमा बेच्दा रहेछन् उनले, फुल भर्खर खेल्न सुरु गरेको रहेछ, 50 लाख त एडभान्सै लिइसकेका रहेछन्। अनि त्यो चाहिँ 15-16 जनाको ग्याङ आएर हेर्नुहोस् त, प्रेसर कुकर बम राखेर के राखेर हेर्नुहोस्, उनी फेरि चाहिँ काठमाडौँ आएको बेलामा पारेर हेर्नुहोस् त, त्यत्रा सुरक्षा गार्डहरूलाई समेत चाहिँ लखटेर चाहिँ तपाईँको आराले काटेर के पायो त, क्या पायो के, त्यो त नष्ट भयो, सबै पक्राउ पऱ्यो। हेर्नुहोस् अब अहिले कति वर्ष जेल जान्छन् हेर्नुहोस्, 5 वर्षको लागि 15 करोडमा त उनले बेचिसकेका रहेछ त्यो रुख हेर्नुहोस्। अनि यति चाहिँ ईर्ष्यालु जाति क्या नेपाली, अरूको त भलाइ त देख्नै नसक्ने जाति क्या हेर्नुहोस्। यहाँ पनि त्यही भयो, त्यहाँ पनि बोधिचित्तका चाहिँ तपाईँको चाहिँ व्यापारीहरू बिच त्यो भयो। यहाँ पनि हिजो मिडियाका क्या हेर्नुहोस् सबै जुधिरहेछन् क्या हेर्नुहोस्। त्यसले गर्दाखेरि महिलाको चाहिँ तपाईँको शत्रु पनि महिला, जुन जुन पेसासँग जो जो छ त्यसको शत्रु त्यही त्यही पेसाका चाहिँ मानिसहरू हुने रहेछन् क्या। यो हरेक ठाउँमा त्यो देखिएको छ हेर्नुहोस्। त्यस कारणले कर्मचारी तन्त्रमा पनि त्यस्तै छ, एउटा बढुवा हुन थाल्यो भने अर्कोले गएर चुकुल लाएर चाहिँ हजुर उहाँ त यस्तो नि भनेर चाहिँ तपाईँको चुकुल लाएर तानिदिइहाल्छ, अर्काको प्रगति देख्नै सक्दैन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा के हो भन्दा 12 भाइले रबि लामिछानेको प्रगति देख्न नसकेको र त्यसमा नेपाली काङ्ग्रेस पनि थपिएको, पछिल्लो समयमा चाहिँ अरू अरू दलका नेताहरू पनि थपिएको।
हो। अब यसमा 12 भाइ त पहिलेदेखि लाग्यो ल मानियो, अहिले काङ्ग्रेस र राप्रपा एकपछि अर्को कोणबाट लागिरहेछन्। काङ्ग्रेस रवि विरुद्ध लागेकै थियो, जोडियो राप्रपा पनि। हाम्रो माग 41औँ भयो भन्नुभएको छ राजेन्द्र लिङ्गदेनले। कस्तो माग भन्दा रबि लामिछानेको राजीनामाको माग। केपी शर्मा ओलीले आज एउटा अभिव्यक्ति दिनुभएको छ, यो समीकरण ढाल्नको लागि अथवा भत्काउनका लागि देशी विदेशी शक्तिहरू षड्यन्त्र गरिरहेका छन्, केही भइहाले पनि अप्ठ्यारो नमान्नुहोस् है साथीहरू भन्नुभएको छ।
अब यस्तो हो, यो चाहिँ हाम्रो देशै कस्तो पर्यो भन्दा भौगोलिक हिसाबले पनि, हुन त म विदेशीलाई त दोषै दिन्न, यिनीहरूले सबै हस्तक्षेप आयात गरे हो हेर्नुहोस्, आफू गर्न नसक्ने अनि आफू सरकारमा टिक्नको निमित्त दूतावास लाउन थाल्ने, अनि आफैले हस्तक्षेप चाहिँ आयात गर्न थालिसके पछाडि अनि यहाँ काल पल्किँदैन। त्यसले गर्दाखेरि यो बुढी मरेको होइन, यो काल पल्काएको यिनीहरूले हेर्नुहोस्, काल पल्किसकेपछि अब बुढी मात्रै भन्दैन, तरुणहरू पनि लान्छ हेर्नुहोस् कालले, भएको परिस्थिति चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हिजो यिनीहरूले गठबन्धन बनाउँदा पनि चाहिँ तपाईँको उत्तरको छिमेकीलाई गुहारे हेर्नुहोस्, अब भत्काउँदा दक्षिणले भत्काउँछ होला भन्ने यिनीहरूलाई लागिसकेको छ क्या हेर्नुहोस्। हिजो गठबन्धन बनाउँदा चाहिँ रातारात उत्तरको छिमेकीले बनाइदिए होइन र, यिनीहरूले आफैले बनाउन सकेको भए आज यो भए यो त्रासमा यिनीहरू हिँड्न पर्थ्यो। हेर्नुहोस् आजै 10 सिटको माधव नेपालले खुट्टा चुर्को उचाल्ने बित्तिकै यिनीहरू तर्सिनु पर्ने स्थिति हुन्थ्यो त। यो त गगन थापाले भने जस्तै भएन। यो सरकार राष्ट्रिय पार्टी हुन नसकेको 10 सिटको माधव नेपाल कोटेश्वरबाट बुरुक्क उठेर बुढानीलकण्ठ आउने बित्तिकै यो सरकार गमराङ गुरुङ ढल्छ भनेर अस्ति भन्नुभएको थियो गगन थापाले। त्यो परिस्थिति भएन। कमसेकम बलियो सरकार बनाउन सक्नु पर्थेन। हामीले त्यही भएर भने होइन, काङ्ग्रेस र एमालेको बनाउन सरकार, त्यस पछाडि 5 वर्ष चलाऊ, 2.5 वर्ष 2.5 वर्ष गरेर। अब यहाँ त कसैलाई 5 महिना, कसैलाई 8 महिना, कसैलाई 12 महिना, यो भाग लाउँदा लाउँदै चाहिँ मुलुक सकिने भइसक्यो। त्यस कारणले गर्दाखेरि अब राप्रपाको कुरा पनि त्यही हो। ऊ भन्न त राजेन्द्र लिङ्गदेनको एउटा अन्तर्वार्ता सुनेको थिएँ मैले, अस्तिको सरकारबाट हट्नु परिसके पछाडि अब हामी यो 5 वर्ष कुनै पनि सरकारमा जाँदैनौँ उनले भन्नुभएको छ। अब बोलेको कुरा कति पुर्याउनु हुन्छ, फेरि उनकै दलका नेताहरू खुट्टा उचालेर बसेका छन् सरकारमा जानको निमित्त, मन्त्रालय छानेर बसेका छन्, मुख मिठ्याएर बसेका छन्। त्यो अवस्थामा पार्टी नै फुटेर फुटाएर पो जाने हुन् कि, हेर्नुहोस् त्यो परिस्थिति नै छ। अर्को कुरो भनेको चाहिँ जब चाहिँ तपाईँको देशभित्रको सरकार, त्यसमा पनि नेपालको चाहिँ सरकार कमजोर भइरहन्छ, त्यति त्यति विदेशीले चाहिँ खेल्न सक्छ।
बलियो सरकार भइदिएको भए, काङ्ग्रेस र एमालेको सरकार भइदिएको भए कसैले खेल्नै सक्थेन हेर्नुहोस्। तर के छ भन्दा 10 सिटे 5 सिटे 3 सिटेलाई बटुलेर सरकार बनाउनु परेको छ हेर्नुहोस्। अनि एउटाले चाहिँ तपाईँको चाहिँ खुट्टा तान्ने बित्तिकै, एउटाले चित्त नबुझाउने बित्तिकै, मुन्टो बटार्ने बित्तिकै के हुन्छ भन्दा गोमरामा आउँछ हेर्नुहोस्, राष्ट्रिय इस्यु बन्छ। हिजै मान्छेले भनिसकेको थियो सरकार ढल्ने भयो अब एक हप्तामा भनिसकेको थियो हेर्नुहोस्। तर मैले पाएको सूचना अनुसार चाहिँ माधव नेपाल युटर्न नभएको भए यिनलाई बालुवाटारको फाइल खोलेर चाहिँ जेलमा जाग्ने डिजाइन भइसकेको थियो हेर्नुहोस्। त्यो हिसाबले केपी शर्मा ओली आक्रामक भइसकेका थिए हेर्नुहोस्, त्यो हिसाबले आक्रामक। त्यति मात्र होइन, उनको पार्टीको त अरू 3जना हिजो भएका मन्त्रीहरूको समेत विभिन्न ट्र्याक रेकर्डहरू के के हो, कर्मचारी किनबेचका कुराहरू समेत चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा त्यो सम्बन्धित ठाउँमा पुगिसकेको छ। कुन दिन फ्याट्ट ऐन मौकामा यो सबै आउँदो रहेछ हेर्नुहोस् कुराहरू। त्यस कारणले गर्दाखेरि यो के हो भने जगै के भयो, कमजोर भयो सरकारको। जो सरकारको जग कमजोर हुन्छ भने जसले पनि के गर्न सक्छ भन्दा यसरी हातले यसो धकल्दिँदै पनि अथवा एउटा इट्टा तान्दैमा पनि त्यसले चाहिँ ठाउँ छोड्ने र चाहिँ तपाईँ भत्किन सक्ने सम्भावना हुन्छ। त्यसकै चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँ अलिकति झल्को हिजो अस्ति देखियो हेर्नुहोस्। अब आज त फेरि मिलिहाल्यो हेर्नुहोस्। यिनीहरूलाई चाहियो के रहेछ भन्दा मुख्यमन्त्री पदै चाहियो रहेछ क्या, देश चाहियो होइन नि त। फेरि कहाँ देश चाहियो र, कहाँ जनता चाहियो र? राप्रपाको त्यत्रो आन्दोलन भयो, देशको कुरा थिएन त्यहाँ, त्यहाँ राजाको कुरा थियो, एकजना ज्यान गुमाउनु पर्यो हेर्नुहोस् त। फेरि प्रहरीकै परिवारको रहेछ बिचरा, सेनाकै परिवारको रहेछ, तिनी ज्यान गुमाउनु पर्यो। तर अब तिनले चाहिँ तपाईँको त्यो जसले चाहिँ तपाईँको शहादत प्राप्त गरे उनको सपना साकार गरेर यहाँ राजतन्त्र फर्क्याउने, हिन्दू राष्ट्र फर्काउने, अरू अरू कुरा के के हो त्यो पुरा गर्न सक्ला नि त। हेमविक्रम सिलवाल त राजा राजा भन्दा भन्दै आफै बिस्काएर मरे हेर्नुहोस्। राजाका सचिवहरूले भेट्न दिएनन् भनेर लामो स्ट्याटस लेखेर त्यत्रो समयसम्म 20औं वर्ष राष्ट्र संस्थाको निम्ति वकालत गरेको, जनधन सबै सिद्ध्याएको मान्छे अन्तमा सुसाइड गरेर मर्नुपर्ने स्थिति भयो। अनि आज सडकमा त्यति सामान्य आन्दोलन हुँदाखेरि एकजना अर्को व्यक्तिले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्यो भनिसके पछाडि अनि सजिलो छ भने क्या यहाँ
यो राप्रपाको आन्दोलनको प्रसङ्गमा चाहिँ यो 222 रुपियाँ अहिले बढी चर्चामा छ। बालेन शाहले त्यो एउटा इट्टा तिमीहरूले भत्काएको छौ, म छोड्दिनँ भनेर 222 रुपियाँ भयो भने फाइन तिराउनलाई जुन खालको अड्डी र त्यसलाई हामी चाहिँ तिर्दैनौँ, बरु अदालत जान्छौँ भन्ने उनीहरूको तर्क बिचमा चाहिँ।
त्योभन्दा सकिन्छ, त्यो राप्रपा पतनको बाटोमा जान्छ हेर्नुहोस्। बालेन शाहलाई जसले छोयो नि त्यो भस्म भयो क्या हेर्नुहोस्। र बालेन शाहले भनेको कुरा अटेरी गरेर जसले चाहिँ तपाईँको चाहिँ गलत बाटो रोज्यो नि, खुरुक्क 3 दिनको समयभित्र त्यो 222 रुपियाँ पैसा नतिरे पनि त्यस्तै किसिमको इट्टा लगाएर आफैले त्यहाँ फिलअप गरिदिएको भए त्यसको चाहिँ एउटा चाहिँ नैतिकता कुरो हुन्थ्यो। राप्रपा चाहिँ कमसेकम नैतिक पार्टी रहेछ है, अरू जस्तो होइन रहेछ भन्ने हुन्थ्यो। तर अब 222 रुपियाँ तिर्दिनँ बरु अदालत जान्छु भनिसके पछाडि त त्यो बसमा गएको, अब त्यो खरानी भयो, सक्यो हेर्नुहोस्। अब राप्रपा नेपाल बालेन शाहसँग सिँगरी खेल्ने भनेको त्यसको सिङ भाँच्यो, त्यो बुझ्नुपर्छ हामीले। त्यसले गर्दा यस्ता चाहिँ कुराहरूमा पहिलो कुरो त देश बनाउँछु भने मान्छेले किन चाहिँ पर्खाल भत्काउनु पऱ्यो भन्ने नारा, देश बनाउँछु अनि भत्काउने पर्खाल, भत्काउने मुजाटाल हेर्नुहोस्, फोर्ने त्यो डिभाइडर हेर्नुहोस् त, अनि कुट्ने पुलिस हेर्नुहोस्, अनि के भन्छन् भन्दा नारा चाहिँ तपाईँ देश बनाउँछु रे। अनि यसरी देश बन्छ? भत्काएर तोडफोड गरेर ढुङ्गा हानेर कहिले देश बनाएको छ? देश बनाउन के गर्नुपर्छ? ऊ ली क्वान युको पुस्तक पढ एकचोटि, उनले कसरी चाहिँ ढुङ्गालाई हिरा बनाए। त्यस कारण यो सबै के हो भन्दा यो सबै खोक्रा नारा मात्रै हो र यिनीहरूको सबै के हो छद्मवेशी मात्रै हो। यिनीहरूले लासमा टेकेर सरकारमा जान खोजेका हुन्। एकजनाको चाहिँ ज्यान लिइहाले, अब
ए राप्रपा सरकारमा जाने प्रयोजनलाई आन्दोलन गरेको अनि राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो भन्ने खालको उहाँहरूको माग छ नि त।
त्यही त प्रयोजन हो त। हेत्तेरिका, तपाईँ फेरि कस्तो कहाँ पुग्नुहुन्छ तपाईँ? राष्ट्र त चाहियो, हिन्दू राष्ट्र चाहियो भन्ने, अनि शेरबहादुरलाई बरु प्रधानमन्त्री बनाएर जाउँ, हाम्रो 156 पुग्छ भनेर टेलिभिजनमा गएर जोडोउठाउ गर्ने। अनि राप्रपालाई राजा चाहिएको रहेछ कि शेरबहादुर चाहिएको रहेछ? राप्रपालाई चाहिएको छ अहिले पनि, हुन त राणाकै ज्वाइँ चाहिएको छ हेर्नुहोस्। राजा ल्याउँदा नि राणाको ज्वाइँ हो, यता देउवा ल्याउँदा नि राणाकै ज्वाइँ हो, चाहिएको छ राणाको ज्वाइँ। तर चाहिएको छ भन्दा शेरबहादुर चाहिँ हो, ज्ञानेन्द्र वीर विक्रम होइन।
त्यो ज्ञानेन्द्र वीर विक्रमले पनि त्यो भ्रममा नपर्नुहोस्। हेर्नुहोस्, भनिसके त उनले प्रश्न मुखै खोलिसके त टेलिभिजनमा गएर, रविजी यता आउनुहोस्, 3.5 वर्ष गृहमन्त्री खानुहोस्, हेर्नुहोस् हाम्रो 156 पुग्छ, आतङ्ककारी प्रचण्ड र केपी शर्मा ओलीलाई भित्ता पुर्याइदिउँ, यही भने होइन उनले। अनि कहाँबाट राजा आउनु भने के? त्यस कारणले गर्दाखेरि यो सबै के हो भने जनता झुक्याउने मेसो मात्रै हो। जनता झुक्याउने चाहिँ तपाईँको चाहिँ लटपट पार्ने, आफू सत्तामा पुग्ने, अनि चाहिँ तपाईँको चाहिँ सडकमा हुँदाखेरि पार्टीको झन्डा बोक्ने, सदनमा र सरकारमा गइसकेपछि राष्ट्रिय झन्डामा गाडी चढ्ने हिँड्ने, त्योभन्दा बरु अरू केही छैन। यो जनता छोराछोरी सबै रुमलिएका मात्रै हुन्। यो रुमलिँदा रुमलिँदै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ आन्दोलनमा हुमिँदा हुमिँदै चाहिँ तपाईँको चाहिँ पुस्ताकै चाहिँ जिन्दगी समाप्त हुने भयो। हेर्नुहोस्,
अन्तिम अन्तिममा पनि छौँ। जस्तो यो बाँदर बन्ध्याकरणको लागि चाहिँ बजेट चाहियो भनेर डाक्टर आरजु राणाले संसदीय समितिमा चाहिँ सचिवहरूसँगलाई चाहिँ भन्नुभएछ। अब देशभित्र बगेल्ती समस्या छन्, कैयन अन्य समस्या छन्, खानै नपाउने खालका जनताहरूकै समस्या पनि छन्, तर यी भइरहेका बाँदरहरूलाई चाहिँ बन्ध्याकरण गराउनु पर्ने पाटोमा चाहिँ किन देशको पूर्व प्रधानमन्त्रीको अर्धाङ्गिनीलाई चाहिँ यति धेरै जोड लाग्यो होला?
होइन यो अब उनी हुन त अब उनको समितिको अन्तर्गत पनि कुरा होला। बाँदर आतङ्क एक हिसाबले छ न त छ, तर अहिलेको मूल समस्या बाँदर बन्ध्याकरण हो कि चाहिँ तपाईँको चाहिँ अरू नै हो। हेर्नुहोस्,
बाँदर त निकासी पनि गर्न मिल्छ होइन विदेशतिर?
अब हेर्नुहोस् श्रीलङ्कातिर चाहिँ तपाईँ मासु नै बेच्दा रहेछन्, हेर्नुहोस् निकासी गर्दा रहेछन्, बेच्दा रहेछन्, त्यो पनि कुरा आइरहेको थियो यहाँ। त्यस कारण यो के हो कुरा भन्दा यिनीहरू मूल चाहिँ तपाईँको चाहिँ विषयवस्तुमा प्रवेश गर्नै छोडे। मूल विषयवस्तुभन्दा पनि चाहिँ तपाईँको यस्तै अनर्गल प्रचार गर्ने कुराहरूमा अगाडि बढ्न थाले यिनीहरू। जुन समितिको सभापति उहाँ हुनुहुन्छ, किसानले मल पाएको छ कि छैन, बजार पाएको छ कि छैन, चाहिँ तपाईँको उत्पादनले त्यहाँ पो ध्यान दिनुपर्ने हो त। कृषि समितिको सभापति होइन उहाँ।
हो
अनि खेतीपातीको समय छ, कृषकको उत्पादनले चाहिँ तपाईँको चाहिँ भाउ पाएको छैन, दुध चाहिँ तपाईँको रोडमा पोखेको छ किसानले, अब केही दिन पछाडि तरकारी रोडमा खन्याउँछन्। अनि चाहिँ समितिको सभापति चाहिँ बाँदर बन्ध्याकरण गर्नु पऱ्यो भनेर चाहिँ तपाईँको चाहिँ यो कोरो बन्ध्याकरण बन्ध्याकरण भने भनेको छ के। त्यही यो जसले बाँदर बन्ध्याकरणको मात्रै कुरा गर्छ, यिनको चाहिँ मुखै बन्ध्याकरण गर्नुपर्ने भएको छ क्या। हेर्नुहोस्, खालि यो मात्रै कुरा गर्छन्। हेर्नुहोस्, यही नाममा फेरि उहाँ गएर चाहिँ भ्रमण गरेर आइसके, हेर्नुहोस् भारत गएर जम्बो टोली हो।
हो हो।
त्यस कारणले गर्दा यिनीहरू खालि के गरिरहेछन् भन्दा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गर्नुपर्ने कुरा एउटा छ, अर्कोतिर विषयवस्तु डाइभर्ट गरेर चाहिँ खालि जनतालाई झन् यिनीहरूप्रतिको विश्वसनीयता घटाउनतिर मात्रै चाहिँ तपाईँको लागिरहेका छन् र जनतालाई झन् नेता भने पछाडिको फ्रस्ट्रेसन के अब के गर्यो रे भन्दा अब हाम्रो चाहिँ तपाईँको सांसदहरूले बाँदर बन्ध्याकरण गर्ने रे, ल हेर्नुहोस्। अनि जनताले त्यहाँबाट के अपेक्षा गर्ने भन्नुहोस् त? सबै फ्रस्ट्रेसनै फ्रस्ट्रेसन सिर्जना गरेर किन यिनीहरू चाहिँ तपाईँको चाहिँ जनताबाट चाहिँ आइसोलेट हुँदैछन् होइन, किन आइसोलेसनतिर जाँदैछन्, किन यिनीहरू अब अन्तिममा श्रीलङ्का जस्तो लखेटिने बिन्दुमा किनीहरू किन पुग्दैछन्? त्यस कारणले गर्दाखेरि यो यिनीहरूकै कुकर्मको कारणले यी सबै कुराहरू भइरहेका छन्। गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने कामतिर मात्रै जोड दिने, बहस गर्ने र यिनीहरूको चाहिँ कर्म र धर्मै यही भइरहेको कारणले गर्दाखेरि यो विषय पनि आज चाहिँ यसरी अब आरजु राणा भारतमा चाहिँ तपाईँ उपचार गरेर फर्किने बित्तिकै फेरि यही विषयले प्रवेश पायो। नेपालमा हुँदाखेरि पनि यही विषयले प्रवेश पाइरहन्थ्यो। किसानको कुरा के चाहिँ तपाईँको उनले प्रवेश गराएनन्। किसानको छोरी म भने ढोको पनि चेकै, ढिकी पनि चलाएको देखियो, जाँतो पनि चलाएको देखियो, तर किसानको आजसम्म एउटा पनि एजेन्डा चाहिँ सम्बोधन भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि यो के भन्दा दुई तिनवटा कुराहरूले चाहिँ यो सरकार अथवा संसदकै औचित्यमाथि नै प्रश्न चिन्ह उठाउँछ। एउटा जनजीविकाको कुरामा फिटिक्कै सरकार चाहिँ तपाईँको चाहिँ सचेत नहुनु, अर्को भनेको चाहिँ तपाईँको चाहिँ रोजगारीको सिर्जनाका कुराहरूमा सरकार चाहिँ कहिले पनि चाहिँ तपाईँको चाहिँ गम्भीर भएर नलाग्नु, वैदेशिक रोजगारी र त्यसलाई कसरी रोक्न सकिन्छ र विभिन्न देशमा नेपालीहरू कसरी चाहिँ तपाईँको रुस लगायतका देशहरूमा चाहिँ तपाईँको कसरी गएर चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ जीवन चाहिँ फाल्न परिरहेको छ, त्यो विषयमा कहिले गम्भीर हुन सकेन सरकार।
खालि उसलाई सत्ता मात्रै बचाउनु परेको छ, देशको नागरिक बचाउनु परेको छैन। समग्रमा सरकारलाई जब नेतालाई र सांसदलाई सत्ताभन्दा मरिहत्ते गर्ने र सत्ता मात्रै बचाउने, जनता बचाउनु चाहिँ तपाईँको चाहिँ कुनै कर्तव्य त्यसलाई महसुस गर्दैन भने त्यो देश चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन, न त्यो देशको नेताहरू चाहिँ तपाईँको चाहिँ नेताको रूपमा स्थापित हुन सक्छन्। आजको परिस्थिति त्यही भयो। त्यस कारणले गर्दा नि यिनीहरूप्रतिको फ्रस्ट्रेसन कारणले गर्दा जनताले बरु हिजोको राजा भन्न थालेको कारण त्यो हो। तर अब यसमा पनि त अब राजाको पनि त एजेन्डा चाहियो। हेर्नुहोस्, राजा पनि त के हो रोडम्याप त्यो चाहियो। त्यसैले गर्दाखेरि अब यो यहीबाट मध्येबाट चाहिँ उत्तम खोज्न पर्यो भनेर हामीले नयाँको कुरा गरेको होइन, इलामतिरको उपनिर्वाचनमा पनि त्यही हिसाबले अगाडि बढेको। अब नयाँलाई नै देख्नु भइहाल्यो, सफल हुन दिँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो चाहिँ एकपटक जङ्गबहादुरको जन्म हुनैपर्छ र त्यो जिउँदो जङ्गबहादुर भनेको रबि लामिछाने नै हो। उनलाई एकचोटि 84 सालमा 2/3 बहुमत दिएर हेरौँ, त्यस पछाडि यी सबलाई चाहिँ तपाईँको चाहिँ ठेगानमा लाउने उनले चाहिँ तपाईँको गर्छन्। त्यसको निमित्त हामी अगाडि बढ्नुपर्छ र त्यसको निमित्त जनता चाहिँ एकजुट हुनुपर्छ।
त्यो जनताको पाटो पनि भयो। अन्तिममा छौँ, यो सुप्रिम सहकारी ठगी प्रकरणसँग सम्बन्धित एउटा विषय सार्वजनिक भएको छ। भर्खरै मात्र बयान सकियो दिपेश पुनको, जो त्यसका सचिव थिए। अब उनले बयानमा के भनेको थिए, म त अतिथि बनेर पुगेको थिएँ, जीबीले मलाई प्याट्टै सचिव बनाइदिए भन्ने कुरा।
अब नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुरले यो के अरे उसको बयानमा, टेकनाथ रिजालको बयानमा टोपबहादुरले प्रचण्ड भाटामा भेट्न लगिदिएको मलाई भने। हेर्नुहोस्, त्यस पछाडि प्रचण्ड उम्के त्यहाँ, हेर्नुहोस् है, भेटाउन लाउने मान्छे ऊ रहेछ बिचौलिया, बिचौलिया गएर त्यहाँ पऱ्यो। हेर्नुहोस्, अब उहाँ भेट्न जाने मान्छे टेकनाथ रिजाल चाहिँ तपाईँको चाहिँ 15 लाखमा उ गर्नु पऱ्यो। हेर्नुहोस्, अब यहाँ पनि के भन्छ, अब हेर्नुहोस्, अब अतिथि बन्न गएको मान्छेलाई कसैले सचिव बनाउँछ? यो दिउँसै रात पारी काम गर्ने, हेर्नु त, सचिव बनाउने प्रक्रिया के हो भन्ने कुरा सामान्य जनताले नै बुझेको छैन भने क्या। एउटा सहकारीको सचिव कसरी बनाइन्छ, कति मिटिङ झेल्नुपर्छ त्यहाँ, को मान्छेलाई बनाउने भनेर कति सेयरहोल्डरको चाहिँ त्यहाँ टोकेसो खेप्नुपर्छ, कतिका आलोचनाहरू आउँछन्, अतिको कतिका समर्थक आउँछन्, यो सबै चाहिँ बुझेको छैन जनताले भने क्या। त्यही अब यो के हो भने उम्किनेमा मेलो। हेर्नुहोस्, महरा बिरामी भए उम्किहाले हायर जमानीमा, टोपबहादुर व्हिलचेयरमा हिँड्न थालेका छन् उम्किहाल्छन्। अब यिनले त अब के भन्दैछन् भन्दा अतिथि भनेर गएको झ्याप्प समातेर सचिव भनेपछि त अब अतिथि बन्न जान पनि समस्या हुने भयो। हेर्नुहोस्, यही हिसाबले भन्ने हो भने त उनको कुरा सही नै हो भने त अब अतिथि भन्दाखेरि झ्याप्प पारिदिने रहेछ। हेर्नुहोस्, त्यस कारण यस्तो चाहिँ तपाईँको चाहिँ के भन्ने क्या, दिउँसै रात पार्ने कुरा हो कि यो चाहिँ। त्यसो त कोर्रा हान्नुपर्छ कि, यस्तोलाई चाहिँ कोर्रा हानेर लाइनमा ल्याउनुपर्छ क्या। त्यो मैले बेला बेला कोर्रा भन्नुको कारण के हो, यस्तो दिउँसै रात पार्ने काम गर्नुहुन्छ, यो अनर्गल कुरा हो, झुटो कुरा हो। उनी सचिव भएकै हुन्, उनी सञ्चालकदेखि लिएर अनेक चाहिँ त्यहाँ छँदैछन्। त्यस कारणले गर्दाखेरि उन चाहिँ त्यहाँ दोषी नै देखिन्छन्। उनलाई चाहिँ कोर्रा हानेर भए पनि त्यहाँ त कति ठगी भएको छ त्यो सबै कुरा हिसाब गरेर निकाल्नुपर्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।